राष्ट्रिय टोलीका कप्तान पारस खड्काले कप्तानीबाट राजीनामा दिएको घोषणा गरेका छन्। 10 वर्षदेखि राष्ट्रिय टिमको कप्तानी सम्हालेका खड्काले मंगलबार राजीनामा दिएका हुन्। राजीनामा दिएको सामाजिक सञ्जाल फेसबुक मार्फत उनले बताए। उनले फेसबुकमा लामो स्ट्याटस लेख्दै यस्तो बताए। नेपाली क्रिकेटको निलम्बन फुकुवा भएको थाहा पाउँदा निकै राम्रो लागेको छ र नेपाली क्रिकेट खेलाडी तथा सरोकारवालाहरूका लागि नयाँ समितिले राम्रो गरोस् भन्ने कामना गर्दछु, पारसले विज्ञप्तिमा भनेका छन्। मैले तत्काल लागू हुने गरी नेपाली क्रिकेट टोलीको कप्तानीबाट राजीनामा दिने निर्णय गरेको छु। यो अविश्वसनीय यात्रामा मलाई सहयोग गर्ने सबै खेलाडी, प्रशिक्षक, अम्पायर साथीहरू तथा मेरा परिवारलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल। लामो समयदेखि कप्तानी सम्हालेका पारसले क्यान निलम्बन फुकुवा भएको भोलिपल्टै राजीनामा दिएका हुन्। नेपाल, नेपाली र नेपाली क्रिकेटलाई ठूलो झड्का लागेको छ। पारस क्रिकेटका लेजेन्ड भनेर चिनिने ब्याट्सम्यान हुन्। उनको जीवनी यस्तो छ। विक्रम सम्वत 2044 साल कार्तिक 7 गते उनको जन्म काठमाडौँमा भएको थियो। सानैदेखि क्रिकेटमा रुचि भएका पारसलाई परिवारको पनि राम्रो सपोर्ट थियो। पारसले अन्डर 19 हुँदै क्रिकेटमा डेब्यू गरे। डेब्यू गरे लगत्तै कप्तानीको जिम्मेवारी पाएका पारसले अन्डर 19 को 3 पटक कप्तानी गरे। 2004, 2006 अनि 2008। त्यो कप्तानी लगत्तै पारस 2009 मा राष्ट्रिय टिमको कप्तान बने। पारस कप्तान भएपछि नेपाली क्रिकेट टिमले ठूलो फड्को मार्यो। 2014 को टी20 विश्वकपमा पारसको ठूलो योगदान रह्यो। नेपाली क्रिकेटका सफल कप्तान पारसले नेपाललाई डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता दिलाउन सफल भए। केही महिना अघि मात्र सिङ्गापुरमा भएको त्रिकोणात्मक टी20 सिरिजमा नेपालको टी20मा पहिलो शतक प्रहार गर्दै कीर्तिमानी कायम गरेका थिए। बिर्सन नसक्ने कप्तान पारस खड्का नेपाल र नेपालीको मुटुका धड्कन हुन्। उनले नेपाली क्रिकेट टिममा पुर्याएको योगदान अतुलनीय छ। जे भयो राम्रो भएको थियो, जे भइरहेको छ राम्रो छ अनि जे हुन्छ त्यो पनि राम्रो हुन्छ भन्ने मूल मन्त्रका साथ अब नेपाली क्रिकेट टिम अगाडि बढ्नुपर्छ। यसका साथै नेपाली टिम हाँक्न सक्ने कोही कप्तान आउनेछ भन्ने विश्वासका साथ कामना गर्दछौँ नेपाली क्रिकेट प्रेमी।